हिरोनी मनपर्‍यो। हिरोनी मनपर्‍यो। मुना दिदी is the best.
हिरोनी मनपर्‍यो हामीलाई।
Best movie.
हिरोनी मनपर्‍यो।
कस्तो लाग्यो त सरलाई?
गुरुआमा कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। विद्यार्थी, टिचर्स, गार्जेन्स प्लस सोसाइटीको पनि भूमिका चाहिँ उति नै जरुरी रहेछ।
कुनै कमेन्ट छैन?
त्यस्तो छैन, एकदमै राम्रो छ।
विद्यार्थीहरूले हेर्नै पर्छ।
विद्यार्थीले हेर्ने मुभी रहेछ यो चाहिँ।
ल विद्यार्थीहरू कस्तो लाग्यो?
Very beautiful. Don't do drugs. Don't do drugs. Don't do drugs. राम्रो। एकदम राम्रो। Best film of all time. धेरै धेरै राम्रो।
गुरुआमा कस्तो लाग्यो?
राम्रो। राम्रो लाग्यो।
गुरुआमा कस्तो लाग्यो?
धेरै इमोसनल। धेरै एकदम राम्रो।
विद्यार्थीले हेर्नुपर्छ। गुरुआमा कस्तो लाग्यो?
बबाल छ बबाल। ल बबाल। राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। राम्रो लाग्यो। धेरै राम्रो लाग्यो। एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो भयो फिल्म चाहिँ।
एकदम बबाल, एकदम एकदम राम्रो। मुना चाहियो। कोही कोही त रोइ पनि रहेको थियो है।
गुरुआमा कस्तो लाग्यो?
दामी छ, दामी।
साथीहरू रुनु भएन?
रोए रोए।
गुरुआमा कस्तो लाग्यो?
Nice experience. खतरा थियो मुभी। Very nice, very nice.
च्यानुस मजा लाग्यो।
कस्तो लाग्यो? गुरुआमा कस्तो लाग्यो?
नाइस। ए दामी दामी, भेरी नाइस। ए दामी दामी।
गुरुआमा कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? गुरुआमा कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो।
एकदमै राम्रो। राम्रो थियो। दामी राम्रो।
कस्तो लाग्यो गुरुआमा?
राम्रो थियो।
कस्तो लाग्यो? ल भन्नु।
ए बेस्ट बेस्ट।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
कस्तो राम्रो। इमोसन।
राम्रो।
राम्रो राम्रो।
कस्तो लाग्यो है गुरुआमा भनिदिनुहोस्।
एकदम राम्रो।
विद्यार्थीहरूलाई देखाउनै पर्छ। गुरुआमा कस्तो लाग्यो?
एकदम राम्रो छ।
गुरुआमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
रुनु त भएन नि?
छैन छैन।
गुरुआमा कस्तो लाग्यो?
खतरा।
रुनु भएन? रुनु भएन? ल, गुरुआमा कस्तो लाग्यो?
बाबा।
कस्तो लाग्यो?
राम्रो।
गुरुआमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एकदम रमाइलो।
गुरुआमा कस्तो लाग्यो?
कस्तो लाग्यो गुरुआमाले?
ल भन्नुहोस्।
गुरुआमाले चाहिँ भन्नु पर्यो नि त।
ल कस्तो लाग्यो गुरुआमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल सरलाई कस्तो लाग्यो?
एकदम सन्देशमूलक छ। विद्यार्थी अभिभावकहरूले हेर्नै पर्ने खालको चलचित्र छ।
Thank you.
हस्, धन्यवाद।
अब भन्नुपर्दा हजुर अब शिक्षक हजुरलाई कस्तो लाग्यो गुरुआमा हेरेपछि भन्नुहोस्।
यो अभिभावक, विद्यार्थी र शिक्षकहरूले चाहिँ एकपल्ट हेर्दाखेरि असाध्यै सन्देश दिने खालको चलचित्र छ। यहाँहरू सबैजनालाई हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गुरुआमाको बारेमा तपाईँलाई केही भन्नु छ?
भन्नु छ, एकदम राम्रो लाग्यो, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु म।
Thank you.
हस्।
वास्तवमा हामीले आज विद्यालयबाट विद्यार्थीहरू लिएर आउँदै गर्दा नेपालभरिका सम्पूर्ण इभन विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरू, अभिभावकज्यूहरू लगायत टिचर्सहरूले यो हेर्नै पर्ने फिल्म जस्तो लाग्छ। जसले यो हेर्नु भएन उहाँले केही न केही मिस गर्नुभयो जस्तो लाग्छ। एकदमै राम्रो चलचित्र बनाइदिनु भएकोमा यो हाम्रो एकदम अग्रज दाजु।
चलचित्रमा तपाईँले सबैजनाले हेर्नुपर्छ, विद्यार्थी, शिक्षक होइन, अभिभावक।
लगायत आम समुदायले हेर्नुपर्छ भन्नुभयो, के कुरा देख्नुभयो यो चलचित्रमा?
वास्तवमा जुन अहिले पछिल्लो समय शिक्षा क्षेत्रमा एउटा च्यालेन्ज छ, जस्तो अहिले जुन अभिभावकहरूको बुझाइ फरक छ, टिचर्सहरूको जुन पढाउने तरिकाहरूका कुरा छन्, वास्तवमा अहिले पछिल्लो समय विद्यार्थीहरूमा गुरुआमाप्रति जुन आदरको भावना कमजोर हुँदै गएको छ, त्यसलाई एकदम राम्रो उजागर गरेर कथावस्तु मार्फत जुन देखाउनु भएको छ, वास्तवमा निकै राम्रो सन्देश छ। यो सन्देशको लागि भए पनि हेर्नुपर्छ जस्तो लाग्छ। यसले समग्र शिक्षा क्षेत्रमा नयाँ परिवर्तन ल्याउँछ।
यो पारिवारिक रूपमा चाहिँ हेर्न कतिको मिल्ने खालको छ?
एकदमै पारिवारिक, एकदमै सन्देशमूलक र एकदमै शिक्षा क्षेत्रलाई जोडेको, एकदमै मलाई एकदमै सन्तुष्टि मिलेको चलचित्र हेर्दाखेरि पहिलोचोटि यति सन्तुष्टि मिलेको यो चलचित्र र एकदम यो चलचित्र निर्माण गर्ने आदरणीय अग्रज प्रेम दाजु लगायतको टिमलाई सम्पूर्णलाई एकदम हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
अन्य विद्यालय, अन्य अभिभावकलाई के भन्न चाहनुहुन्छ? हेर्न पर्ने लायक छ त?
म एकदमै यो सम्पूर्ण हामी त काठमाडौँको गण्डकी स्कुलबाट आयौँ, मैपीबाट, यद्यपि यो नेपालभरि छरिएर रहेका विभिन्न विद्यालयका अभिभावक, शिक्षक, विद्यार्थी भाइ बहिनीहरूले जति छिटो हेर्नुभयो त्यति राम्रो जस्तो लाग्छ मलाई, किनकि एकदमै गहिरो सन्देश छ यसमा र म एकदमै सन्तुष्ट छु। सम्पूर्णलाई यो हेर्नको लागि म रेकमेन्ड पनि गर्न चाहन्छु।
म त अब थोरै तपाईँले बोलाउनु भयो, यति खेल्न मात्रै देखिन मात्रै गएँ, तर नर्मलै होला जस्तो लागिरहेको थियो, तर चाहिँ सोचे भन्दा एकदमै फरक रहेछ। त अब यो विशेष गरेर अभिभावक र स्टुडेन्ट पनि अलिक 5 कक्षा 6-7 कक्षा माथिकोले हेर्नुपर्छ, किनभने अलिक ध्यान दिँदैन नि त विद्यार्थीहरूले, अलिकति बुझ्नको लागि आवश्यक छ क्या। तर धेरै स्टुडेन्टहरू रोइराख्नु भएको थियो, अभिभावकहरू रोइराख्नु भएको थियो, म पनि बारम्बार रोएँ होइन हरेक शब्दले, किनभने हामी आमा र गुरुआमा भन्ने शब्दै एकदमै यो मुटुमा गढेको भएर पनि होला। त एकदमै हेर्न आवश्यक छ, सबैले गएर हेरिदिनु होला। हल हलमा गएर आफ्नो प्यारेन्ट्स लगेर, विशेष गरेर कलेज पढ्नेदेखि लिएर स्कुल पढ्नेदेखि लिएर सबैले एकचोटि गएर गुरुआमा हेरिदिनु होला। कुनै तपाईँलाई पस्तो लाग्ने छैन, 500 1000 दिँदा पनि फरक पर्दैन टिकटको।
को लागि मैले त अब खास गरेर यत्तिको होला भनेर काम गरेकै थिएनौँ होइन। अब राम्रो होस् भन्ने त सबैलाई चाहना हुन्छ, र पनि यति राम्रो साथ, यति राम्रो माया, यति धेरै हौसला मिल्ला भन्ने चाहिँ आशा थिएन। तर मैले चाहिँ अझै धेरै गर्न सकिन्थ्यो होला। त्यो बेलामा यस्तो बिजी समय थियो कि त्यो सुटिङ चल्दाखेरि त्यो एकदमै मलाई कस्तो हुन्थ्यो भने त्यो काममा गए पनि अरू काममा जानुपर्ने मेरो दिमागमा प्रेसर भइराखेको हुन्थ्यो कि, अनि त्यो कारणले पनि हो कि के हो, म चाहिँ अलिक आत्तिए जस्तो लाग्छ क्या मलाई मेरो आफ्नो अभिनय अहिले हेर्दाखेरि।
ल भन त, म एउटा दुईजना होला अनि टिकटक लागेर। ल हाम्रो त उहाँ चाहिँ अब पहिलाको पत्रकार, अहिलेको एकदमै टिचर, धेरै वर्ष पढाइसकेको मेरो साथी, आज सँगै बसेर गुरुआमा हेरियो, यहीँ हुनुहुन्छ होइन।
र पनि मैले मेरो तर्फबाट मैले देखाउन खोजेको कुरा चाहिँ एउटा अभिभावकले आफ्ना छोराछोरीको लागि के गरिरहेको हुन्छ, कस्तो
म चाहिँ भूको विद्यार्थी थिएँ फिल्ममा, यहाँ चाहिँ अब विशेष रोलमा हुनुहुन्छ टिचरको रूपमा होइन। कस्तो लाग्यो फिल्म?
एकदमै यो चलचित्र चाहिँ वास्तवमा मलाई एकदम सन्देशमूलक लाग्यो र सम्पूर्ण विद्यार्थी अभिभावक लगायत सम्पूर्ण आम समुदायले नै हेर्नुपर्छ जस्तो लाग्छ र उहाँ तपाईँको एकदम मोबाइलदेखि नै देखेँ र एकदम प्रत्यक्ष हेर्न पाउँदा खुसी लाग्यो।
गरिरहेको हुन्छ, तर अभिभावक के अरे छोराछोरीहरू सही बाटोमा नहिँडिदिँदाखेरि त्यो सबै परिश्रम, त्यो सबै मेहनत चाहिँ खेर जान्छ भन्ने कुराहरू देखाउन खोजेको छ मेरो पार्टले।
बुद्धि सरको त के कुरा गर्नु र होइन,
मलाई मेरो रोल राम्रो लागेर काम गरेको हो र म एकदम खुसी नै छु।
होइन हैट नगर
Thank you.
जस्तो तपाईँ त्यहाँ हलभित्र तपाईँ अन्य थुप्रै दर्शकहरूसँग सँगै हेर्नुभयो होइन, त्यति बेला आम दर्शकहरूलाई हेर्दाखेरि कस्तो पाउनुभयो?
ठ्याक्कै उहाँहरूसँगै बसेर पुरै त हेर्न पाइएन, अन्तिम अन्तिममा आयौँ।
जति हेर्नुभयो।
बिहानबाट अहिलेसम्म जति हलहरूमा गयौँ कति धेरैलाई रोएको देखेँ होइन, किनभने हरेक घर परिवारमा अहिले यो समस्या छ नै। पहिला पहिला मान्छेहरूसँग सम्पत्ति थिएन तर साथमा सन्तान थिए। अहिले धेरै मान्छेहरू, प्राय मान्छेहरूसँग प्रशस्त सम्पत्ति छ, सन्तान साथमा छैनन् होइन। सबै पैसा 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 भन्दा भन्दै आफ्नो छोराछोरी कुन लयमा छ, कुन बाटोमा छ त्यो हेर्ने जाँच्ने समय नै मिलेको छैन क्या हाम्रो अहिलेको समाजमा जति पनि हामी छौँ होइन। त्यो हिसाबले अहिलेको यो परिस्थितिलाई छर्लङ्ग पार्न खोजेको भएर पनि मान्छेको मन छोएर उहाँहरू चाहिँ धेरैजनालाई रोएको देखेँ अनि राम्रै भएछ भन्ने लाग्यो।
यो को कोलाई चाहिँ आह्वान गर्नुहुन्छ यो चलचित्र हेर्नका लागि?
यो चलचित्र हेर्नलाई म सबै पेसाका मान्छेहरूलाई नै आह्वान गर्छु गर्न चाहिँ, तर त्यसमा पनि विशेष गरेर हाम्रो विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावक, विद्यालयमा जसको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ ती मान्छेहरू, ती व्यक्तित्वहरू सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना नानी बाबुहरू सबैजनालाई एकचोटि गुरु आमा हेरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल मुना बहिनी कति कुरेको विद्यार्थी मेनै रोल खेल्नु यहाँ चाहिँ मुना
धेरै राम्रो, Emotional राम्रो छ।
Thank you. ल गुरु आमा कस्तो लाग्यो भनिदिनु है। खतरा लाग्यो?
दामी छ, दामी राम्रो, सबैजना हेर्न आइदिनु होला। राम्रो छ बाबा, सबैजना हेर्न आइदिनु होला।
गुरु आमा कस्तो लाग्यो? ल कस्तो लाग्यो? गुरु आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो राम्रो, बबाल बबाल।
बबाल थियो, दामी हो,
एकदमै कडा, राम्रो थियो, खतरा, दामी दामी।
राम्रो छ,
कस्तो लाग्यो?
बबाल मोटिभेसनल। मेरो नाम अर्पण अनि त्यहाँ फिल्मको हिरोको नाम नि अर्पण।
मेरो लागि धेरै राम्रो।
राम्रो।
के मन पर्यो?
That was a really great film.
के मन
दामी थियो फिल्म, तपाईँहरू हेर्न।
मुना दिदी हिरोनी मन पर्यो। हिरोनी मन पर्यो। मुना दिदी is the best.
हिरोनी मन पर्यो हामीलाई।
Best movie.
हिरोनी मन पर्यो।
तर आफ्नो बुवा आमासँग विश्वास गर्नु, आफ्नो आमा बुवाले भनेको कुरा मान्नु, छिमेकीहरूसँग नलाग्नु, छिमेकीहरू सबै साँचो नियतका हुँदैनन्। अनि त्यही कुरालाई बुझेर अभिभावकले पनि विश्वास गर्नु हुँदैन र छिमेकीहरूको जिम्मा लगाएर आफ्नो बालबच्चालाई छोड्न हुँदैन भन्ने पनि यसले म्यासेज दिन खोजेको छ भने टिचरले वास्तवमा धेरै मेहनत गरेका हुन्छन्, दुःख गरेका हुन्छन् विद्यार्थीको लागि। अनि हुनसक्छ तरिका फरक पर्न सक्छ पढाउने तरिका, तर उनीहरूको नियत चाहिँ खराब हुँदैन भन्ने कुरा पनि यो फिल्मले देखाउन खोजेको छ।
हजुर, जस्तो तपाईँले एउटा जुन अपेक्षा गरेर यत्रा धेरै विद्यार्थीलाई हलसम्म ल्याउनु भयो र तपाईँले अपेक्षा गरे अनुसारको चलचित्र पाउनुभयो?
मैले सुरुमा त यो कस्तो खालको फिल्म होला म आफैलाई थाहा थिएन, तर यहाँ आइसकेपछि जुन फिल्म हेऱ्यो र सुरुमा जे देखाउन खोजेको थियो त्यसले चाहिँ टिचरप्रति नेगेटिभ कुरा देखाउन खोजेको हो कि भन्ने जस्तो मलाई लागेको थियो। तर वास्तवमा फिल्म सकिसकेपछि मलाई यो लाग्यो कि वास्तवमा विद्यार्थीहरूले हेर्नै पर्ने फिल्म हो यो। उनीहरूले आफ्नो अभिभावक अनि शिक्षक विद्यालयले हामीहरूको लागि धेरै गरेको रहेछ, उनीहरूले हाम्रो लागि धेरै दुःख गरेका रहेछन्, उनीहरूको दुःखलाई बुझेर हामीहरूले आफ्नो भविष्यलाई सम्झेर मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा विद्यार्थीहरूले बुझ्छन् भन्ने मलाई लाग्यो फिल्म हेरेर अन्तिममा।
जस्तो तपाईँले यतिका समय पार गर्नुभयो आफ्नो शिक्षण पेसामा होइन, यहाँसम्म आइपुग्दाखेरि यसरी शिक्षासँग सम्बन्धित नितान्त विषयवस्तु राखेर चलचित्र बनेको कतिको पाउनु भएको छ?
मैले हेर्न त हेरेको छु कुनै हिन्दीहरूमा अनि इङ्ग्लिसहरूमा पनि हेरेको छु, तर नेपालीहरूमा चाहिँ यतिको चाहिँ मैले देखिनँ।
नेपाली
यो अहिलेसम्मको जस्तै शिक्षा क्षेत्रलाई रिलेटेड गरेर शिक्षा क्षेत्रमा डुबेर भिजेर बनाएको यतिको चलचित्र चाहिँ नेपालीहरूमा अहिले मैले हेरेको थिइनँ। जे होस् धेरै विद्यार्थीहरूले, धेरै विद्यालयहरूले आफ्नो विद्यार्थीहरूलाई लगेर यो हेराउन पर्ने, देखाउन पर्ने फिल्म हो भन्ने चाहिँ मलाई लाग्यो।